इलुम्बिनीखबर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिशन गुरुङ। इलुम्बिनीखबर अनलाइन मार्फत हामी संसारभर पुगेका छौँ। अब हामी डिजिटल माध्यमबाट तपाईँहरूमाझ आउने जमर्को गरेका छौँ। विशेष गरेर समाजसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू इलुम्बिनीखबर संवाद लिएर आइपुगेका छौँ। आज हामी ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय भैरहवाकी प्रमुख ब्रह्माकुमारी शान्ति दिदीलाई निम्ताएका छौँ र यो कार्यक्रम प्रत्यक्ष प्रसारण भएकोले कमेन्ट गरी मनमा लागेका कुरा जिज्ञासाहरू सोध्न सक्नुहुनेछ, त्यसको जवाफ दिनेछौँ। आज हामी यसै वर्षको भदौ 3 गते परेको रक्षाबन्धनको बारेमा केही कुराहरू गर्न गइरहेका छौँ। ब्रह्माकुमारी शान्ति दिदीज्यूलाई स्टुडियोमा स्वागत। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, ओम शान्ति। हजुर, आरामै।
चाडपर्व नजिकिएको बेलामा कतिको व्यस्त हुनुहुन्छ?
व्यस्तता त हाम्रो एउटा आध्यात्मिक कार्यक्रम चाडपर्व नहुँदा पनि भइ नै राखेको हुन्छ। सधैँ सधैँ नै व्यस्त चाहिँ छँदैछौँ, फेरि पनि अहिले रक्षाबन्धनको विशेष तयारीमा त अझै व्यस्त छौँ।
हामीलाई प्रत्यक्ष रूपमा हेरी तथा सुनिरहनुभएका दर्शकहरूलाई तपाईँको एउटा परिचय भनिदिनुहोस्।
म ब्रह्माकुमारी शान्ति विगत 35 वर्षदेखि यो भैरहवामा रहेर ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको मार्फत समाजमा आध्यात्मिक ज्ञान र योगको माध्यमले सकारात्मक परिवर्तनको भूमिकामा रहिआएको छु। म यति नै भन्न।
जस्तै ब्रह्माकुमारी विश्वविद्यालय कस्तो किसिमको संस्था हो र यसको स्थापना कसरी भएको हो र यसको स्थापनाको मुख्य उद्देश्य के के हो?
ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय एउटा आध्यात्मिक संस्था हो, विशुद्ध, र यसको स्थापना हामी यसमा विश्वास गर्छौँ कि स्वयं परमपिता परमात्मा ज्योतिबिन्दु शिव एक साकार माध्यम ब्रह्माको मा प्रवेश गरेर उहाँको मार्फत यो ईश्वरीय विश्वविद्यालयको स्थापना भयो। करिब करिब आजभन्दा 88-89 वर्ष अगाडि, र यसको मुख्यालय भारतको माउन्ट आबु राजस्थानमा छ। त्यहाँबाट विस्तारित हुँदै आउँदा यहाँ अहिले भैरहवामा पनि 2034 सालदेखि यो ईश्वरीय विश्वविद्यालयको स्थापना भएर यो कार्य सुरु भइरहेको छ। र नेपालको हकमा भन्नुपर्दा पूर्वतिर विराटनगर, काठमाडौँ, यता पश्चिम सबै ठाउँमा नेपालमा 2023 सालबाट नै सुरुवात भयो। र भैरहवामा जहाँ म अहिले छु यहाँ 34 साल विश्व 2034 सालबाट सुरु भएको हो। र यसको उद्देश्य भनेको समाजमा आध्यात्मिकताको माध्यमले आफ्नो जीवनलाई पवित्र शुद्ध बनाएर मन वचन कर्मको शुद्धिकरणद्वारा विश्वलाई सुख शान्तिमय समृद्ध बनाउनु, सबैको मानव मनको शान्तिदेखि लिएर सारा विश्वमा शान्ति स्थापना गर्नु, चारित्रिक एउटा चरित्रवान व्यक्ति तयार गर्नु, व्यक्तिमा चरित्रको निर्माण गर्नु, मानव आध्यात्मिक भाषामा भन्नुपर्दा देवतुल्य मानव निर्माण गर्नु यो ईश्वरीय विश्वविद्यालय उद्देश्य रहेको छ।
जस्तै अब यो अहिले त थुप्रो ठाउँमा छरिएको छ, अहिले नेपालमा पनि धेरै ठाउँमा छ। जस्तै यसको सञ्चालनको लागि यसको सहयोग कहाँबाट आउँछ र यसको सञ्चालनको लागि जस्तो हुन्छ नि, अब यसको लागि कसरी गर्नुहुन्छ र यसको संरक्षणको लागि स्थानीय वा नेपाल सरकारबाट यसको अब कस्तो किसिमको सहयोग पाउनु भएको छ?
हजुर हजुर हजुर। र ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय अघि मैले भने एउटा आध्यात्मिक संस्था हो र यहाँ जो पनि व्यक्तिहरू प्रवेश गर्नुहुन्छ हरेक व्यक्तिले यो आध्यात्मिक ज्ञानबाट जब जीवनमा जो लाभ प्राप्त गर्नुहुन्छ, अनुभूति गर्नुहुन्छ र आफूभित्रको दुर्गुणहरू जब मेटिँदै जान्छ, जब कुनै पनि प्रकारको विकृतिपूर्ण जीवनशैलीमा, खानपानमा, अनावश्यक कुराहरूमा जो फजुल खर्च हुन्थ्यो उनीहरूको त स्वतै बच्छ। कम खर्चमा धेरैभन्दा धेरै कार्य गर्ने एउटा शैलीको विकास हुन्छ। अनावश्यक खानपानदेखि लिएर अनावश्यक खर्चहरू बचत भएपछि स्वैच्छिक रूपमा जो पनि यहाँ आबद्ध हुनुहुन्छ आस्थावान व्यक्तिहरू र नियमित यहाँको अभ्यास गर्न आउने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू स्थानीय स्तरमा जहाँ जहाँ पनि हाम्रो शाखाहरू छ, उहाँले स्वैच्छिक रूपमा गरेको स्वैच्छिक दान जो दान पात्रमा उहाँले लगाउनुहुन्छ या होइन हातमा दिनुहुन्छ, जो पनि उहाँले दिएको स्वैच्छिक सहयोग कुनै पनि कार्यक्रम हामीले सञ्चालन गर्नु पर्यो भने उहाँहरूको सबैको सहयोगले यहाँको आर्थिक पाटो चलिरहेको हुन्छ। र विशेष सरकारको तर्फबाट भन्दा हामीले कहिले कसो केही न्यून मात्रै, केही पर्सेन्ट मात्रै भौतिक पूर्वाधारहरूमा कहिले कसो चाहिँ सरकारबाट हामीलाई सहयोग छ। बाँकी हाम्रै ब्रह्माकुमार कुमारीहरूको हाम्रो आफ्नो स्वयंकै खर्चमा नै यो ईश्वरीय विश्वविद्यालयको सम्पूर्ण कार्यक्रमहरू चल्छ।
जस्तै तपाईँहरूको अब तपाईँहरू सबै त्यहीँ बस्नुहुन्छ होइन, जस्तै एउटा आयातको लागि पनि एउटा ठाउँ हुन्छ नि, जस्तै तपाईँहरू आफ्नै भनौँ न आफ्नै सहयोगबाट चल्छ भन्नुभयो, तपाईँहरू आफ्नो चल्नलाई पनि त चाहियो नि, जस्तै चलेपछि बल्ल त्यो चल्ने हो, तपाईँहरू त्यो भित्रै हुनुहुन्छ भनेपछि तपाईँहरू आयात पनि हुन्छ नि, तपाईँहरू आयात गर्नलाई के गर्नुहुन्छ?
हजुर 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 हजुर। त्यस्तो छुट्टै हामीले आयात गर्नको लागि कुनै पनि प्रकारको कार्यहरू गर्दैनौँ। हामीले एक प्रकारले भगवानको नाममा जीवनलाई यो सेवामा अर्पण गर्यौँ। त्यसको लागि आफ्नो तन मन धन सहितै जुन जुन परिवारबाट हामी आयौँ, हामीले आफ्नो पनि परिवारबाट पनि हामीलाई भरपुर सहयोग भइरहेको हुन्छ। अहिलेसम्म पनि परिवारबाट हामीले आफूले लिएर आएको पनि हुन्छौँ, त्यहीँ बस्ने व्यक्तिहरूले पनि, र कोही त्यस्तै ल्याउन नसक्ने आउन नसक्ने छ भने कसैको घरबाट परिवारबाट सहयोग भने पनि अघि मैले भने नि, जहाँ हामी सञ्चालन गरिरहेका छौँ यो ज्ञान योगको अभ्यास गर्नको लागि सबैलाई जागरुक बनाउँदै गइरहेका छौँ र जति पनि अभ्यस्त व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको स्वैच्छिक सहयोगबाट नै आरामसँग यो चलिरहेको छ। त्यो पनि यही ब्रह्माकुमार कुमारीहरू जो दुई प्रकारका हुन्छ हामीहरू, जस्तै एउटा हामी पूर्ण रूपबाट त्यहाँ बस्ने, जस्तो अघि हजुरले प्रश्नमा सोध्नुभयो, हामी पूर्ण रूपबाट जीवन दिएर त्यहीँ 24 घन्टा नै बस्ने संस्थाभित्रै समर्पित एक प्रकारको सदस्य, अर्को घर गृहस्थमा रहेर आफ्नो विभिन्न कार्यक्षेत्रमा कार्य गर्दै पनि प्रतिदिन, किनकि हाम्रो वर्षको 365 दिन नै सत्सङ्ग हुन्छ, त प्रतिदिन जो त्यहाँ नियमित आउने गर्नुहुन्छ आमा बाबा दाजुभाइ दिदीबहिनी, जसलाई हामीले हाम्रो सदस्य विद्यार्थी भन्छौँ, उहाँले स्वैच्छिक रूपबाट जे पनि कणादाना जे पनि आफ्नो भावनाले त्यहाँ अर्पित गर्नुहुन्छ, त्यसबाट एकदम हाम्रो खर्च यति न्यून हुन्छ। हाम्रो ड्रेस पनि सादा छ, खर्च एकदम कम छ, अनि यो कार्यक्रम गर्नु पर्यो भने सबै आस्थाले सबैले त्यति बेला नै जुटेर कार्यक्रम चलिरहेको हुन्छ, आरामसँग चलिरहेको छ। भगवान्लाई अर्पेको जीवन होइन, दुई रोटी खाऊ दाल रोटी खाऊ प्रभुको गुण गाऊ, आरामसँग चलिरहेको छ। देख्दा झट जति एकदम रिचेस्ट देखिन्छ पनि भित्र उति सिम्पल तरिकाले हामीले गुजारा चलाइरहेको हुन्छ, राम्रोसँग चलि पनि रहेको छ।
जस्तोसँग तपाईँहरूको ड्रेस, तपाईँहरूको लुगा जति सफा छ त्यति मन पनि त्यति नै सफा हुन्छ तपाईँहरूको होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले अब जस्तै तपाईँहरूको विश्वविद्यालय अर्थात् ओम शान्तिमा सदस्यहरूको विस्तारको लागि के कस्तो कार्यक्रमहरू गर्नुभएको छ र कस्तो व्यक्ति सदस्य बन्न सक्छन्, यसको लागि के प्रक्रियाहरू हुन्छ नि, त्यसको लागि त्यस्तो के गर्नुपर्छ कि पर्दैन?
हजुर, एकदम राम्रो प्रश्न। जस्तै कि अब संस्था सदस्यता भन्ने बित्तिकै छुट्टै एउटा सोच हुन्छ, शुल्क तिरेर सदस्यता लिने प्रक्रिया अपनाउनु पर्ने, त्यो केही पनि छैन। जस्तो हाम्रो एउटा पारिवारिक रूपबाट चलिरहेको संस्था हो, जस्तो एउटा घर परिवारमा दुई चारजना दाजुभाइ हुन्छ, कोही कमाउने हुन्छ कोही नकमाउने हुन्छ, संयुक्त परिवारमा सबै मिलेर चलिरहेको छ। घरमा एउटा बच्चाको जन्म हुन्छ, त्यसको सदस्यता छुट्टै परिवारको सदस्य बन्छु भनेर अर्को व्यक्ति आउने होइन। त्यस्तै प्रकारले हाम्रो यो संस्थाभित्र पनि जब कोही प्रवेश गर्नुहुन्छ, ज्ञान सुन्दै जानुहुन्छ, यहाँको योग अभ्यास गर्दै जानुहुन्छ, उहाँलाई जब मन पर्छ नि, एक प्रकारले उहाँ अटोमेटिक त्यहाँको सदस्य हुनुभयो। छुट्टै रसिद काटेर शुल्क लिएर अब सदस्यता है भन्ने हुँदैन। बाँकी हाम्रो डेली सत्सङ्गको लागि नियमित हाम्रो हाजिरी हुन्छ। अब विभिन्न तरिकाले विभिन्न कार्यक्रममा अब नाम नोट गर्ने कुरा अलग छ, बाँकी सदस्यतै लिनको लागि होइन केही प्रक्रिया अपनाएर सदस्य लिनुपर्ने नभएर यो ज्ञान योग भनेको जीवनमा अपनाउने कुरा हो। हाम्रो ईश्वरीय विश्वविद्यालयमा दिने पढाइ भनेको हाम्रो स्वयंलाई परिवर्तन गर्नको लागि हो, हाम्रो मनका नेगेटिभ सोचाइलाई मेटाउनको लागि हो, हाम्रो बोलीलाई राम्रो बनाउनको लागि हो, व्यवहारलाई राम्रो बनाउनको लागि, र हाम्रो एउटा एउटा व्यक्तिको परिवर्तनले घर छिमेक होइन अब गर्दै समाज देश सबैलाई परिवर्तन गर्नको लागि हो भने अब यो परिवर्तन गर्नको लागि जसले बुझ्दै गयो, आफूलाई परिवर्तन गर्दै गयो, त्यो सदस्य हुँदै गयो। जसले अब त्यसको गहिराइमा गएन, बुझेन, उसलाई अटोमेटिक ऊ बिस्तारै नियमित रूपबाट आउँदैन पनि। सबैले यसलाई त्यसलाई बुझ्नको लागि पनि त्यो प्रकारको सबैको एउटै प्रकारको अवस्था हुँदैन। र जसले बुझ्दै गयो, प्रवेश हुँदै गयो, सदस्यता छ, धारणा यहाँभित्रको नियम सिस्टममा चलिरहेको छ, ऊ सदस्य छ र छुट्टै शुल्कको यहाँ आवश्यकता हुँदैन। त्यस्तो प्रकारले सदस्यताको छुट्टै प्रक्रिया छैन, बस आउने सुन्ने र एउटा परिवारको रूपमा चलिरहेको छ। यहाँ ठुलो सानो होइन कुनै प्रकारको भेदभाव पनि हुँदैन र सबै प्रकारको व्यक्ति आउन सकिन्छ। र खुला यस्तो प्रकारको एउटा ओपन, सबैको लागि खुला यस्तो प्रकारको एउटा बेहदको यो स्थल हो, आध्यात्मिक स्थल ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय, यो ओम शान्ति भवन। त्यहाँ जातिभेद पनि हुँदैन, उमेरको भेदभाव पनि हुँदैन, कुनै कार्य कुनै स्थान केही कुराको पनि भेदभाव हुँदैन। कुनै पनि जातिको, कुनै पनि उमेरको, कुनै पनि क्षेत्रमा कार्यरत कुनै पनि प्रकारको धनी गरिब, राम्रो नराम्रो, उच्च ओहदाको व्यक्ति होस् या सामान्य व्यक्ति होस्, हर व्यक्तिले प्रवेश त पाउँछ र आएपछि ज्ञान सुन्दै गएर सुधार गर्ने हो। यहाँसम्म कि कोही एउटा एक प्रकारले वेश्यालयमा कार्य गर्ने व्यक्ति किन नहोस्, गरिबभन्दा गरिब सडकमा हिँडेको भिखारी किन नहोस् र उच्च ओहदाको कोही राजनेता किन नहोस्, दुनियाँको हिसाबले जस्तो भिभिआइपीको लागि पनि उत्तिकै छ र निम्न स्तरको व्यक्तिको लागि पनि उत्तिकै आउनको लागि अवसर छ र हाम्रो तर्फबाट, संस्थाको तर्फबाट पनि सबैको लागि उत्तिकै सम्मान छ, उत्तिकै हामीले स्वागत गर्छौँ र सबैले आएर एउटै स्थानमा बसेर राजयोगको अभ्यास गर्ने हो, ज्ञान सुन्ने हो, त्यसबाट स्वयंलाई सबैले फाइदा लिने हो र त्यो लिएको फाइदाको अनुभवको सेयर गरेर हैन सबैले अब आफ्नो जीवनमा त्यसलाई भरपुर रूपमा प्रयोग गर्ने हो। र जसको इच्छा हुन्छ नि, जब व्यक्तिहरूले आएर मन परेपछि हाम्रो ठाउँमा हाम्रो टोलमा पनि यो गरिदिनुहोस् न भनेपछि अनि हामीले त्यो ठाउँमा ज्ञान सुनाउन जान्छौँ। गर्दा गर्दा सबैको इच्छा र आकाङ्क्षा अनुसारको अटोमेटिक एउटा ठुलो ठुलो स्तरको कार्यक्रम नगरे पनि बिस्तारै हाम्रो एउटा सबै व्यक्तिलाई मन पर्दै गयो, त्यो विस्तारित हुँदै गयो। यसरी हाम्रो बिस्तारै कसको माग अनुसार हाम्रो शाखाहरू पनि ठाउँ ठाउँमा खोल्दै जान्छ। बाँकी समाजका विभिन्न सङ्घ संस्था व्यक्तिहरूसँग हामी जुटिरहेका हुन्छ, सम्पर्कमा आउँदै गर्दाखेरि अनि त्यही प्रकारको यसलाई विस्तार गर्नको लागि त हामीले सानो एउटा पर्सनल एकजना व्यक्तिलाई ज्ञान सुनाउने, हाम्रो यहाँको ज्ञानको लागि बुझ्नको लागि 7 डेजको कोर्स हुन्छ। चित्रको माध्यमले हामीले राजयोग अभ्यासको विधिहरू बताउँछौँ र यो पर्सनल एउटा व्यक्तिले सुन्नेदेखि लिएर र सामान्य एउटा व्यक्ति केही समय लिएर आयो भने उसको लागि पनि हामीले उत्तिकै टाइम दिन्छौँ, समूहमा आयो भने पनि हामीले उत्तिकै टाइम दिन्छौँ र त्योभन्दा ठुलो ठुलो फेरि स्नेह होइन मिलन सम्मेलनहरू विभिन्न प्रकारको, चाहे यो पर्वहरूको मौकामा होस्, कुनै दिवसको मौकामा होस्, कुनै पनि संस्थागत रूपबाट हामीले फेरि ठुलोभन्दा ठुलो कार्यक्रमको पनि आयोजना गरिरहेका हुन्छौँ।
सबैलाई समान तरिकाले सेवा।
हजुर, एकदमै सबको लागि समान छ।
जस्तै ईश्वरी विश्वविद्यालय आध्यात्मिक केन्द्र हो, जस्तै यसलाई ओम शान्तिको रूपमा चिनिन्छ र यसले अध्यात्मलाई बढी जोड दिन्छ। वास्तवमा यो अध्यात्म भनेको के हो र यो आम सर्वसाधारण मानिसलाई बुझ्ने गरी दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, झट्टै हेर्दाखेरि ओम शान्ति भनेर नै चिनिन्छ। अहिले पनि जस्तो हामी यहाँ छौँ, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नाम लामो, धेरैलाई अप्ठ्यारो पनि लाग्छ र ओम शान्ति सेतो ड्रेस लगाउने भनेपछि स्वाभाविक रूपबाट त्यसरी चिन्ने गर्नुहुन्छ। यो चलन चल्तीमा ओम शान्ति भन्ने गरिन्छ। यो हामीले ओम शान्ति शब्दलाई धेरैभन्दा धेरै प्रयोग गर्ने हुनाले यो भनिएको हो। बाँकी एउटा आध्यात्मिक संस्थाको पूर्ण नाम ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोगको प्रशिक्षण केन्द्र हो, जहाँ राजयोगको प्रशिक्षण केन्द्र भन्ने बित्तिकै राजयोग अभ्यास गर्नको लागि प्रशिक्षण दिइन्छ। यो राजयोगको अभ्यास ज्ञानमा रहेर, ज्ञानमा आधारित रहेर चिन्तनको माध्यमले चिन्तनलाई शुद्धिकरण गर्ने यो विधि भएको हुनाले मन बुद्धिको यसमा विशेष भूमिका हुन्छ र यसको लागि आध्यात्मिक ज्ञानको भूमिका, आध्यात्मिक ज्ञानको चिन्तन मन बुद्धिको माध्यमले हामीले राजयोगको अभ्यास गर्ने गरिन्छ। अब अध्यात्म भनेको के हो, आध्यात्मिकता भनेको के हो? अब यतिकै ओम शान्ति शब्दलाई पनि हामीले यसको अर्थलाई पनि बुझ्ने प्रयास गर्दाखेरि ओम शान्ति भनेको म आत्मा शान्त स्वरूप हुँ र मेरो घर भनेको म आत्मा पहिला जहाँबाट आएको थिएँ, यो शरीरमा प्रवेश गरेँ, मेरो जन्म भयो, शरीरबाट अलग हुन्छ, मृत्यु भयो। त मेरो वास्तविक म आत्माको घर भनेको भनिन्छ नि, भगवानको घरबाट आएको भगवान घरमा जाने हो। त्यो रियलमा आत्माको घर परमधाम पनि शान्त छ, त्यसलाई शान्तिधाम भनिन्छ। र हामी आत्माको पिता, हामी सबै संसारको आत्माहरूको पिता एउटै परम पिता परमात्मा हुनुहुन्छ, ज्योतिबिन्दु। उहाँ शान्तिको सागर, पिस, शान्तिको स्रोत हुनुहुन्छ, गुणको स्रोत हुनुहुन्छ। त उहाँसँग हामी आत्माले त्यो पिस, शान्तिको स्रोतसँग सम्बन्ध गाँस्ने विधिको नाम नै योग हो। त्यसको लागि आत्माको ज्ञान अर्थात् आध्यात्मिक ज्ञान भनेको आत्माको पूर्ण रूपबाट अध्ययन। म आत्मा कस्तो छु, म आत्माको कर्तव्य के हो, यो समय अनुसार मैले के गर्न पर्छ, आत्माले हामीले यहाँ कति जन्महरू लियौँ, कुन कुन समयमा, डिटेलमा आत्माको अध्ययन, परमात्मा पिताको अध्ययन, समयको अध्ययन र हामीले गर्नुपर्ने कर्तव्यको सबै अध्ययन गराइन्छ। त्यसरी ओम शान्ति शब्दले पनि यो याद दिलाइरहेको हुन्छ कि म आत्मा हो, मैले शान्त प्रिय रहेर शान्तिपूर्वक सबैलाई शान्तिको प्रकम्पन फैलाउने कार्य गर्नुपर्छ। कुनै पनि कुरामा हामीले आत्तिने, कसैलाई दोष लगाउने, यस्तो भएन उस्तो भएन, धेरै क्वेसनहरू बढी गर्न भन्दा पनि मैले के गर्नुपर्छ यो परिस्थितिमा, यो सङ्गठनमा, यो ठाउँमा मेरो के कर्तव्य हो, त्यो प्रकारको चिन्तन गरेर मैले आफूलाई पूर्ण रूपबाट आफ्नो कमी कमजोरीलाई खोज्दै मेटाएर मेरो तर्फबाट कुनै पनि परिवारमा कसैलाई पनि दुःख नपुगोस्, अशान्तिको एउटा माहौल सृजना नहोस् भनेर त्यो अभ्यास गरिन्छ। धेरै कुराहरू हुन्छ यसमा, शान्तिको मात्र नभएर आनन्द, प्रेम, पवित्रता सबै गुणहरूको त्यो चिन्तन र अभ्यास गर्ने गरिन्छ। त आध्यात्मिकता भनेको नै यही हो कि आज यसरी झट्ट हेर्दाखेरि मान्छेलाई के छ भन्दा आध्यात्मिकता र धार्मिक धर्मलाई जोडिदिएको पनि पाइएको छ। मान्छे एउटा धार्मिक व्यक्ति हो भन्नु र आध्यात्मिक व्यक्ति हो भन्नुमा नि फरक छ। धर्म र अध्यात्ममा के फरक छ भन्दा धर्ममा जन्मेदेखि नै कोही हिन्दूको बच्चा भयो, कोही मुस्लिमको बच्चा भयो, कोही क्रिस्चियनको भयो, देहको आधारमा, स्थानको आधारमा धर्मका नामहरू धेरै छन्, विविध छन्। या कोही आफ्नो आस्था भएको एउटा इष्टदेवको आधारमा पनि धर्म धेरै भएको छ, बाँडिएको छ आज, होइन? तर अध्यात्म भनेको यस्तो एउटा छाता हो जसले विभिन्न जात जाति धर्ममा फैलिएर जहाँ अनेकता भइरहेकोलाई एक ठाउँमा जोडेर हामी सबै एउटै हो, हामी आत्मा हो, धेरै आत्माहरू छौँ, हामी सबै आत्माहरू एक भगवानका बच्चा हौँ, हामी सन्तान हौँ, परमपिता परमात्माका सन्तान, सारा विश्व परिवार हो। हामी सबै आत्माहरू आत्मिक रूपमा भाइ भाइ, जस्तो एउटा गाइन्छ नि, विश्व बन्धुत्वको भावना ल्याउने, हिन्दू मुस्लिम सिख इसाई भाइ भाइ भनिन्छ नि, कुन नाताले? आत्माको नाताले हो। शरीरको नाताले त सबैको माता पिता परिवार संसार अलग अलग छ, आत्माको नाताले हामी सबै एक हौँ। त यो आत्माको बारेमा जानकारी लिनु, यसको अभ्यास गर्नु, त्यो स्थिति बनाउनु र सबैप्रति त्यो आत्मिक दृष्टिले नै हेर्नु, त्यो प्रकारको अभ्यास गर्नु अनि यसैमा हामी पोख्त हुनु, एउटा आध्यात्मिक बन्नु हो। जहाँ आध्यात्मिक बन्छौँ कुनै पनि प्रकारको दुर्भाव मनमा उत्पन्न हुनै सक्दैन, कसैको प्रति दुश्मनी भाव उत्पन्न हुन सक्दैन, कसैको प्रति नेगेटिभ भाव उत्पन्न हुन सक्दैन। त्यही प्रकारको अभ्यास नित्य यहाँ दिइने प्रवचनमा, ज्ञानमा त्यो अभ्यास गर्ने गराइन्छ।
अब जस्तो पछिल्लो समय मानिसहरू भौतिकवादतर्फ आकर्षण भइरहेका छन् है, अब जसको कारणले गर्दा मानिसहरू सुविधायोगी बिदासिधा जीवन अपनाउँदै जाँदा हाम्रो धर्म संस्कृतिहरू परम्परा बिर्सिन गइरहेका पनि छन्।
हजुर।
जस्तो बेलामा हामी चाहे यो भौतिकवादलाई आध्यात्मिकवादले जितेर हाम्रो संस्कृति समाजलाई जोगाउन सक्छ त यसले?
यो ब्रह्माकुमारीको ज्ञानले भन्न खोज्नुभयो कि होइन?
जस्तै हजुर
यो त एकदमै स्पष्ट के छ भन्दा जस्तो सामान्यतया धेरैले नबुझेको, तर रियलमा हामीले चाहिँ 100% निश्चय भएर गर्वका साथमा यही भन्छौँ कि धर्म र संस्कृति जोगाउने काम त ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले नै गरेको छ। अहिले हेर्नु कति धार्मिक सङ्घ संस्थामा कति प्रवचन हुन्छन्, कति भिड हुन्छ, तर जो हाम्रो परम्परागत रूपमा पनि हामीले मान्दै आएका हाम्रो शास्त्रहरूमा भनेका कुराहरू, हामीले देवी देवताको बारेमा सुनेका कुराहरू जति राम्रा थिए, दिव्यता थियो, देवताहरूमा श्रेष्ठता थियो, कति शुद्ध थिए, मानव सम्पूर्ण मानव थिए, जो इष्टदेवको रूपमा आज हामीले मूर्ति राखेर फोटो राखेर पूजा गर्छौँ, चैतन्यमा कुनै बेलामा थिए। अब त्यो उनीहरूको फलो गर्नु, त्यो उनीहरूको जीवनशैलीलाई अपनाउनु, प्र्याक्टिकलमा जीवनमा ब्रह्मचर्य व्रतदेखि लिएर सात्विक खानपानदेखि लिएर सबै प्रकारको प्र्याक्टिकलको धारणा त अहिले ब्रह्माकुमारीमा आबद्ध व्यक्तिहरूले नै गरेको छ। आज धार्मिक क्षेत्रमा पनि हेऱ्यो भने ठुल्ठुलो स्टेजमा रहेर प्रवचन गर्ने व्यक्तिहरू पनि पूर्ण ब्रह्मचारी छैनन्, होइन? आज हामीले नवदुर्गामा ब्रह्मचारिणी, श्वेत वस्त्र धारिणी भनेर पूजा गर्छौँ नि, शक्तिहरूको पूजा गर्छौँ। हामीले अहिले फोटोमा पूजा गरिराखेका छौँ, मूर्तिमा पूजा गरिराखेका छौँ, चैतन्यमा कहाँ छन् त, होइन? अब आज त्यही प्रवचन दिनेवाला, त्यही पूजा गराउनेवाला पण्डितदेखि लिएर माथिसम्म, होइन, आसनमा बस्ने व्यक्तिहरू, व्यास आसनमा बस्ने व्यक्तिहरू पनि पूर्ण ब्रह्मचारी छैनन्। र आज गृहस्थ आश्रमको पनि गलत व्याख्या भइरहेछ। गृहस्थमा बसेर पनि हामी होइन भोगविलासको एउटा भौतिकवादी जीवन र भोगविलासको पूर्ण दुनियावी जीवन, विकृतिपूर्ण जीवन, अपवित्र जीवनशैली पनि अपनाउँदै गर्ने, होइन होइन। अनि फेरि प्रवचन पनि मजाले दिइराख्ने, होइन, बालबच्चा पनि छ, परिवार पनि छ, त्यो पनि विकारी जीवन पनि छ। काम, क्रोध, लोभ, मोह, अहंकार पाँचै विकार हुँदा हुँदै पनि अनि आफूलाई धार्मिक भन्ने व्यक्तिहरू छन् हो कि होइन? त्यस्तो ठाउँमा के छ, भिड धेरै छ। किन?
त्यहाँ जाऊ, जस्तो पनि खाऊ, जे पनि लगाऊ, केही पनि गर्न पर्दैन, भिड छ। अनि ओम शान्तिमा के हुन्छ? पूर्ण रूपबाट ब्रह्मचर्य व्रतको पालना, हैन, सबै प्रकारको सात्विक जीवनशैली। यसको पछाडिको मूल आधार के हो त? आज ब्रह्माकुमारीमा जति पनि आबद्ध व्यक्ति हुनुहुन्छ जसले यो ज्ञानको गहिराईलाई बुझेको छ र यहाँको सबै व्यक्ति गृहस्थमा बस्ने व्यक्तिहरू पनि ब्रह्मचारी हुनुहुन्छ, हैन, यति सात्विक जीवनशैली अपनाउनु भएको छ। यसको पछाडिको रहस्य के छ भन्दा यहाँ भगवानको वाणी दिनदिनै सुनिन्छ। भगवानले ब्रह्मा मुखबाट उच्चारण गर्नुभएको महावाणी, जसलाई हामीले ज्ञान मुरली भन्छौँ, त्यो दैनिक त्यो मुरली सुनेर भगवानको आज्ञा अनुसारको हामीले जीवन व्यतीत गर्छौँ, जीवनशैली अपनाउने प्रयास गर्छौँ, पुरुषार्थ गर्छौँ, सबैलाई पनि त्यही भगवानको वाणी सुनाउँछौँ। हामी कोही व्यक्ति गुरु बनाएर गुरु चेलाको सम्बन्ध भएर एक्स्ट्रा कोही प्रवचन हाम्रो हुँदैन। हामीले बिल्कुल भगवानको मुरली नै दिनहुँ सुनेर त्यसैलाई आचरणमा ल्याउने अभ्यास गरेको हुँदाखेरि र विशेष अब अहिले हेर्नुहोस् धेरै धर्म बढ्यो तर विकृति कति बढेको छ। कहिले कहिले धर्मको नाममा गेरु वस्त्र लगाइदिने, टिका लगाइदिने, होइन, हेलो हाई फोटो खिच्यो, जमघट भयो। त्यो धर्मले सिकाएको कुरा, प्रवचनमा सिकेको कुरा मैले पनि पालना गर्छु भन्ने त हराउँदै गएको छ नि। तर ब्रह्मकुमारीमा अहिले हेऱ्यो भने जो साधु सन्त महात्मा पण्डितहरूले पनि नगरेको कुराहरू ब्रह्मकुमारीले पुनः पुनः पालन गरेर देखाएको छ। भगवानको महावाणीलाई पालन गरेर घर गृहस्थमा रहेर नर र नारी एकै ठाउँमा रहेर पनि ब्रह्मचर्य व्रतलाई पालन गरेर सम्पूर्ण रूपबाट मनदेखि व्यवहारसम्म पवित्र बन्ने प्रयास गरेर पवित्र आत्माहरूको द्वारा नै अब देवी देवताको युगलाई सतीयुगलाई आह्वान गर्ने। जुन देवी देवतालाई हामीले पूजा गर्छौँ त्यो देवी देवतालाई बाहिरबाट मात्र पूजा गरेर मान्ने होइन कि दिलदेखि त्यस्तो म बन्नुपर्छ भनेर आफूलाई पनि देवतुल्य बनाउनको लागि पवित्र खानपान, सात्विक होइन भोजन, यो सबैलाई अपनाउने प्रयास यहाँ गरिएको छ। र त्यसैले त आज देवी देवताको मन्दिरमा पूजा गर्न जाँदा पनि एक दिन व्रत बस्दा अहिले हेर्नु न साउनको महिनामा माछा मासु नखाने रे, होइन? साउनको महिनामा किन नखाने, ऐपछि किन खाने? र साउनको महिनामा हामीले माछा मासु नखाएर चोखो भयो भने सबै राम्रो हुन्छ अरे। अब भन्न त नारीहरूले अब पतिहरूको लागि भनिएको छ, जो कोहीले पनि भगवान्लाई याद गरेर भगवानको नाममा हामीले चोखो नीति अपनायो भने, शुद्धतालाई अपनायो भने राम्रो हुँदो रहेछ भने त्यो साउन महिनालाई मात्रै किन गर्ने, विशेष एउटा दिनमा मात्रै किन गर्ने, सधैँ गरौँ न। त्यो ब्रह्मकुमारले त सधैँ गरेको छ भनेपछि एक दिन गरेर मान्छेले जोगाउने प्रयास गरेको छ भने हामी त सधैँ गरेर जोगाइरहेका छौँ, होइन? सधैँ गरेर धर्म संस्कृतिलाई जोगाउने काम गरिएको छ। तर बाहिरी रूपबाट केवल कर्मकाण्ड मात्रै होइन, भित्रदेखि नै त्यसलाई आचरणमा ल्याउने प्रयास गरेर ल्याइरहेका छौँ। त्यसको लागि हामीलाई त गर्व छ कि अहिले धर्म संस्कृति जोगाउने भनेको लडाइँ झगडा गरेर होइन, तेरो धर्म मेरो धर्म भनेर होइन, सबै धर्मप्रति समभाव राखेर सबै धर्मको व्यक्तिलाई पनि स्वीकार गरेर, हाम्रोमा हिन्दू पनि आउन सक्छन्, मुस्लिम पनि आउन सक्छ, क्रिस्चियन पनि आउन सक्छ। हामीले कुनै पनि धर्मको लागि हामीले विरोधी भाव हुँदैन, सबलाई welcome, स्वागत। विरोध प्रदर्शनमा हामी कहीँ पनि जाँदैनौँ। त पूर्ण रूपबाट यसको अभ्यास हामीले गरिरहेका हुन्छौँ। र खास गरी हामी त त्यही गर्वका साथ भन्छौँ, निश्चयका साथ हामीले भन्छौँ कि हामीले धर्म संस्कृतिलाई पूर्ण रूपबाट जोगाउने कार्य गरिरहेको छ। त कसले गरिरहेको छ? ब्रह्माकुमारीले गरिरहेको छ, ओम शान्तिले गरिरहेको छ। त्यो एक दिन दुई दिन होइन, सधैँ सधैँ त्यसमा अभ्यस्त ब्रह्माकुमारी छ।
जस्तै अब भन्छ नि, अब एक महिनाभरि माछा मासु कसैले त लसुन प्याज पनि खाँदैन, त्यो गर्दाखेरि कसैले भन्दा अब बुढाको लागि भन्दा एक महिना व्रत बस्दाखेरि बुढा राम्रो हुन्छ भने सधैँ गरेर त सधैँ राम्रो हुन्छ।
झन् सधैँ राम्रो भएन त, होइन त?
अब त्यो कसैले त विचार पनि गरेको हो कि जस्तो बिहा नगरेकोले म उसको नाममा व्रत लिन्छु भनेर अब व्रत लियो, अब कस्तो बुढा पर्छ के पर्छ भनेर विचार पनि गरेको हुनसक्छ त्यो होइन। अब त्यो आफ्नो सोचाइ हो। त्यो जस्तै एक महिनाले राम्रो हुन्छ भने 12 महिना लगाएर झन् राम्रो राम्रो सधैँ राम्रो हुने भयो।
हजुर, झनै राम्रो भएन त, सधैँ राम्रो हुन्छ नि। सधैँ शुद्धतालाई अपनायो भने जहाँ पवित्रता छ त्यहाँ सुख शान्ति छ भनिन्छ कि। सुख शान्तिको जननी भनेको पवित्रता हो अरे। पवित्रता भएन भने अहिले हेर्नुहोस् प्रकृतिको उपद्रव, गृहयुद्ध, विश्वयुद्ध सब ठाउँमा सुरु भइरहेछ नि। रिहर्सल दिनौदिन बढेको छ, घटेको छैन। हामीले प्लानिङ बनाउँछौँ भौतिक तवरले कति वर्षे बाटोघाटो सबै कुरालाई अब सेफ्टी अपनाउनको लागि, आपद विपदबाट बच्नको लागि, न्यूनीकरणको लागि कति अभ्यास गरेका छौँ नि। त्यो सब अभ्यास आफ्नो ठाउँमा एक प्रकारले सही छ, तर त्यो सफल कति बेला हुन्छ? जब हाम्रो विचार शुद्ध हुन्छ, होइन, हाम्रो खानपान शैली शुद्ध हुन्छ, अनि सबैप्रति हाम्रो प्रकृतिको प्रति पनि, प्राणीको प्रति पनि, कोही प्रकारको मैले मात्रै मेरो जिब्रोको स्वादको लागि, मेरो सुख सुविधाको लागि, मलाई आलिसान फर्निचरको लागि सबै प्रकारले प्रकृतिलाई मास्ने हैन, प्राणीलाई मास्ने, आफ्नो स्वाद पुरा गर्ने, त्यो अपवित्र जीवनशैली जब जब बढ्यो नि व्यक्तिको हैन, भौतिकतामा जब आधारित भएर भौतिकतालाई मात्र अँगाल्दै जाँदाखेरि र म आत्मा हुँ र आत्माको मेरो धर्म र कर्तव्यलाई मैले बिर्सेर यो शरीर त भौतिक पाँच तत्त्वले बनेको छ, यसको भित्र सुन्दर आत्मा छ, आध्यात्मिक तत्त्व चेतना छ, र आत्मालाई बिर्सेर जब देहलाई मात्र अँगाल्यो नि, देह भन्ने बित्तिकै यसलाई खाना चाहियो, यसको सम्बन्ध भयो, परिवार भयो, अनि यसको लागि आज हामीले जति त हामीले रुख काटेका छौँ होला राम्रा फर्निचरको लागि, त्यति त रोपेका छैनौँ होला होइन। प्रकृतिलाई पनि हामीले यति शोषण गरिरहेका छौँ, यति लिइरहेका छौँ, आज प्रकृतिले उपद्रव गरेर बदला लिँदैछ। अब यो सामान्यतः यही प्रकारको प्रयासले आज जुन जुन ठाउँबाट सम्बन्धित स्थानबाट छन्, यो प्रयासले अब पर्याप्त छैन। यसको लागि पूर्ण रूपबाट हामी शुद्ध बनेर अब नयाँ थाल्ने, जस्तो नयाँ कलमी, जस्तो पुरानो रुख बिरुवा पनि जति फल दिन्छ दिन्छ, बुढो भएपछि नयाँ कलमी गर्नुपर्छ नि, त्यस्तै यो दुनियाँको पनि आफ्नै आयु छ हैन। यो अन्तिम स्तरमा कलियुगको अन्त्यमा पुगेको छ, सबै व्यक्तिको नाजुक भइसकेको छ, सबै निकायहरू नाजुक भइसकेको छ, सब ठाउँमा एक प्रकारले भ्रष्टाचारदेखि लिएर अपवित्रताले हबी हैन आफ्नो एउटा डेरा जमाएको छ। यो अवस्थामा अब सुरुवात केबाट गर्ने हो त भन्दा सम्पूर्ण कर्मको आधार भनेको त विचार हो नि, मनको। मनमा राम्रो विचार उत्पन्न गरेर सबै राम्रो बनाउनुको लागि यसको अब विचारलाई शुद्धता हैन, सकारात्मकतिर लगेर कसैको प्रति पनि यहाँ यो दुनियाँ बिग्रिनुमा कसैको दोष छैन, छ भने हामी सबैको छ भनेर महसुस गरेर हैन, त्यसलाई एक्सेप्ट गरेर मैले अब मेरो तर्फबाट के कर्तव्य गर्ने त, बिगारेको पनि हामीले हो, बनाउने पनि हामीले हो, त्यसमा उसले गर्ला उसले बनाउला नभनेर मैले बिगारेँ मैले बनाउनु पर्छ भनेर जबसम्म यो सोच आउँदैन, स्वयं परिवर्तनको सोच आउँदैन र फलानु नेता, फलानु देश, फलानु पार्टी, फलानु धर्म हामी दोषै मात्र लगाइराख्छौँ, म ठिक अरू गलत भन्नु नै यो के त गलत हो, भने यो दुनियाँ परिवर्तन हुँदैन। त्यस कारण अब हामीले पूर्ण रूपबाट सात्विक बनेर हैन, हामी ज्ञानी योगी बनेर एक विचारलाई शुद्धताबाट सुरुवात गरेर आध्यात्मिकताको माध्यमले अब हामीले पूर्ण रूपबाट नयाँ दुनियाँको, नयाँ देवताको स्वर्ग दुनियाँको कलमी तयारीको कार्य चाहिँ यो चलिरहेको छ यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको माध्यमले।
जस्तै भन्छ कतिपय त मैले के सुनेको छु भने जस्तै ब्रह्माकुमारीमा गयो भने विवाह गर्न पाउँदैन भन्छ, कि यो कतिको सही छ?
हजुर, यो त आफ्नो इच्छा हो नि हैन, कसैले विवाह गर नगर हैन, गर्न पाउँदैन भनेर हाम्रो त्यहाँको विधि विधान नियम त्यस्तो बनाइएको छैन। आध्यात्मिक ज्ञान हो, जस्तो अघि मैले ब्रह्मचर्यको कुरा निकालेँ हैन, जस्तो अब कहिले कसो ब्रह्मचारी बनेर, कहिले कसो लसुन प्याज नखाएर, कहिले कसो माछा मासु नखाएर राम्रो हुन्छ भने सधैँ गर्न सक्ने इच्छा भएकोलाई त सधैँ गरे राम्रो हैन। र यो ब्रह्मचर्यको कुरा पनि जहाँ छ नि, अहिले जो परिवार बालबच्चा जन्मिने गर्भ रहने कुराहरू जब यही दुनियाँ कलियुग नभएर सतयुग थियो नि, त्यति बेला पनि बालबच्चा हुन्थ्यो, देवी देवताको गृहस्थ थियो हैन। त्यति बेला छुट्टै आश्रमको जरुरत थिएन, त्यो गृहस्थ नै के थियो, पवित्र गृहस्थ थियो। जस्तो तपाईँले देख्नुहुन्छ नि कहानीहरूमा पनि, पुराणहरूमा, कथाहरूमा, कुनै पनि हाम्रो धर्मशास्त्रहरूमा देवी देवताहरूको जन्मलाई कसरी देखाइएको छ, असुरहरूको जन्मलाई कसरी देखाइएको छ, कथाहरू त हजुरहरूले सुन्नुभएकै छ, पढ्नुभएकै छ, धेरै हाम्रो दर्शक श्रोताहरूलाई पनि थाहा छ कि देवी देवताको जन्म कसरी देखाइएको छ। ऋषिहरूको एउटा आशीर्वादले, दृष्टिले हैन, कसको एउटा पवित्र प्रसाद खाएर गर्भ रहेको देखाइएको छ नि। कहीँ त हलो जोत्दाखेरि सीताको जन्म भयो अरे हैन। यस्तो यस्तो किन देखाइएको भन्दा अहिलेको जस्तो भोग विलासले, अहिलेको जस्तो गलत प्रक्रियाले गर्भ रहन्थेन। हो त्यो दुनियाँ ल्याउनको लागि भगवान्ले फेरि ब्रह्मचर्य व्रतको सुरुवात गराउनु भएको। अहिले मान्छेले अब क्रियाकर्म गर्नको लागि छोरा चाहिन्छ भनेर, वंश चाहिन्छ भनेर जति छोरा भए पनि पिताभन्दा छोरा बुढो बाबु घरमा छ, बच्चा मरिराखेको छ हैन। अहिले मनुष्यको चाहनामा त भने जस्तो हुनेवाला त छैन भने अब यो एक प्रकारले हो ब्रह्मचर्यको पाठ यहाँ पढाइएको जरुर छ। हामी सबै आत्मा हो, आत्मिक दृष्टि हुनुपर्छ। देहको आधारमा लगाव, अहिलेको प्रकारको विकृत प्रेम, शरीरसँगको मात्रै प्रेम छ के। अनि पहिला शरीरसँगको प्रेम, पछि पछि गएपछि मनमुटा भएपछि डिभोर्स हो कि होइन। कति डिभोर्स केस बढेको छ अहिले होइन, यति धेरै बढेको छ नि, मेलमिलापै छैन। त्यो एउटा प्रेम भनेको विकृतपूर्ण प्रेम छ। सतयुगमा देवी देवताको आपसमा यति राम्रो प्रेम थियो, आत्मिक प्रेम थियो, शुद्ध प्रेम थियो र यस्तो प्रकारको विकृतपूर्ण तरिकाले सन्तान उत्पत्ति हुन्थेन, गर्भ रहन्थेन। त्यसले योग बल, शुद्ध सङ्कल्पले बच्चा गर्भ रहन्थ्यो र बच्चा उत्पत्ति हुन्थ्यो। त्यो प्रकारको देवी देवताको बालबच्चा र गृहस्थ थियो। अहिलेको व्यक्तिले देवी देवताको पनि त बालबच्चा थिए नि भनेर अहिले हेर्नु कति विकृति बढेको छ। आज हत्या, हिंसा, बलात्कारका केसहरू बढेर न्यूनीकरण गर्नलाई कति गभर्मेन्टले प्रयास गर्न परेछ। गभर्मेन्टको लागि त ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको द्वारा त्यति सहयोग र सपोर्ट छ हैन। अब सन्तान कम गर्नलाई, जनसङ्ख्या कम गर्नको लागि र शुद्ध व्यक्तिहरूको तयारीले अनि सबैले सधैँ ब्रह्मचर्य व्रतको पालनाले यो के हो भन्दा सबैको लागि कम्पलसरी भन्दा पनि समयको माग हो। अब जसरी अघि मैले भने नि, जब जति बुढो रुख भएपछि त काटेर फ्याँक्नै पर्यो, नयाँ रोप्नै पर्यो। यो दुनियाँ अब विनाश हुनु नै छ, मासिनु नै छ, अन्त्य हुनु नै छ र नयाँ सतयुग उत्पन्न आउनु नै छ, सत्यको स्थापना हुनु नै छ। त्यसको लागि पवित्र आत्माको अहिले खाँचो छ र यति बेला ब्रह्मचर्य व्रतको खाँचो छ। त्यसमा जो जसले स्वेच्छाले ब्रह्मचर्य व्रत पालन गर्छु, भगवानको आज्ञामा चल्छु, जीवनलाई मैले पूर्ण रूपबाट पवित्र बनाउँछु भनेर इच्छुक व्यक्ति जस्तो हामी आयौँ आफ्नो इच्छाले। यसमा एक त हाम्रो स्वयंको इच्छा, अर्को परिवारको अनुमति हैन, र अर्को यहाँ हामी त्यो सबै संस्थाको नियममा पनि चल्न सक्छौँ कि नै, ट्रायल पनि हुन्छ। त्यो प्रकारले हामी प्रवेश गर्छौँ र हामीलाई मन लाग्यो होइन अब हामी वैवाहिक जीवन व्यतीत गर्छौँ भने हामी फर्केर जान सक्छौँ। संस्थाभित्र त यो कारोबार हुने कुरा भएन, तर त्यहाँ आएर गर्न नपाउने होइन। हजुरले देख्नुभयो होला कतिपय ओम शान्तिमा आइरहेको छ, बच्चैबाट बुवा आमाको पछि लागेर पछि गएर विवाह गरेको कति छ नि त, यहीँ उदाहरणै छ समाजमा। इच्छा छ, यहाँ कोही बाध्यता छैन, कम्पल्सन होइन। सेतो ड्रेस र वैवाहिक कुरा खानपान शुद्धि सबै पनि के हो त भन्दा सुन्ने, बुझ्ने, आफूलाई मन लाग्यो भने हामीले अपनाउने, अपनाएपछि कति फाइदा हुन्छ त्यो आफूलाई थाहा छ। जसले फाइदा लिन्छ नि अनि त्यसले विश्वास थप हुँदै हुँदै जान्छ र सुन्दर पवित्र जीवनयापन गर्दाको फाइदा छुट्टै छ। तर यो नितान्त के छ, भगवानको आज्ञा हो, समयको माग हो, तर यो स्वैच्छिक छ, त्यहाँ कोही प्रतिबन्ध लगाइँदैन। विवाह गरेको व्यक्तिहरू सबै पनि त्यहाँ पहिला पनि आइरहनुहुन्थ्यो, विवाह गरेपछि नि ज्ञान सुन्न आइराख्नुहुन्छ। जसले जति धारणा गर्नुहुन्छ, जति सिस्टममा चल्नुहुन्छ, त्यति उहाँले यहाँको फाइदा लिनुहुन्छ। त्यो नितान्त स्वैच्छिक छ।
शुभेच्छा बिहा पनि गर्न सक्नुहुन्छ यहाँ।
गर्न चाह्यो भने गर्नु, आफ्नो खुसी हो त्यो, आफ्नो जीवनलाई बनाउनु।
त्यही त, अब त्यो त्यति गरेन भने त अब फेरि अब यसमा अब आफ्नो भनौँ न यो सदस्य पनि त बढाउनु पऱ्यो त्यसको लागि है।
त्यो त विवाह गरेर सदस्य बढाउने, हाम्रो फेरि सदस्य बढाउने विस्तार गर्ने पर्ने भन्ने छैन। हामीलाई के कुरामा निश्चय छ र गर्व छ भन्दा भगवानको सेलेक्सनमा यति बेला जो आत्मा पर्न चाहे पर, हामीले त आज्ञा भगवानको अनुसारको हामीले जानकारी दिन्छौँ, सन्देश दिन्छौँ कि भगवान धरतीमा आउनुभएको छ, ब्रह्माको द्वारा कार्यको सुरुवात भई चलिरहेको छ, अब कलियुगको अन्त्य हुँदैछ, सतयुग आउँदैछ। अब यो भगवानको महायज्ञमा हामीले फुलपाती अक्षता अन्य कुरा भन्दा पनि आफूभित्रको विकृतिलाई स्वाहा गरौँ। त्यो गर्न सक्यो भने भगवानको सेलेक्सनमा परियो। जस्तो अहिले इलेक्सन हुन्छ नि, एउटा मान्छेले सामान्य संस्थामा इलेक्सनबाट पदमा बस्नु पर्यो भने कति खुसी हुन्छ। हामी त भगवानको सेलेक्सनमा अब आउनेलाई सतीको दुनियाँको लागि त्यो सेलेक्सनमा पर्यौँ होइन। बाँकी हामीलाई होइन सतीकोमा त कमै जनसङ्ख्या हुन्छ, हामीलाई सङ्ख्या बढाउनु भन्दा पनि सबैले आफैले जुटेर फाइदा लिए हुन्थ्यो भन्ने एउटा कल्याणको भावना मात्रै छ। बाँकी जति छ जे छ जो आउनुहुन्छ आउनुको लागि welcome छ, नआए पनि हामीलाई फेरि नो चिन्ता होइन, किनकि हामीले जानकारी दिने मात्रै हो, बाँकी भगवानको नाममा हामीले छोडिदिने हो।
हस् दिदी, अब हामी अब यो भाद्र 3 गते जनै पूर्णिमा अर्थात् रक्षाबन्धन हामी यसमा जाउँ। जस्तै अब रक्षाबन्धनको धार्मिक र सांस्कृतिक महत्त्व के हो र तपाईँको केन्द्रमा रक्षाबन्धन कसरी मनाइने गरिन्छ?
रक्षाबन्धन भन्ने बित्तिकै रक्षा गर्ने बन्धन होइन। अब बन्धन त मान्छेलाई मन पर्दैन, स्वतन्त्र हुन चाहन्छ। आज पनि 15 अगस्त होइन, भारतको स्वतन्त्रता दिवस भनेर कति गरिरहेको छ। र आज हाम्रो महावाणीमा के आएको थियो, हामीले त नित्य महावाणीको आधारमा नै हो हामीले यो भन्ने कुराहरू, हाम्रो कुनै व्यक्तिगत कुराहरू हुँदैन होइन। अनि स्वतन्त्रता भनेको त विषय विकारबाट स्वतन्त्र हुनु हो, आफूभित्रको नेगेटिभिटीबाट फ्री हुने, हामीमा बिल्कुल शुद्ध भाव छ, त्यो जीवन बल्ल स्वतन्त्र जीवन हो भन्नुहुन्छ भगवान्ले। आज के होइन अङ्ग्रेजबाट स्वतन्त्र भएर भारतमा सुख सुख छ त, सुखै सुख छ त भारतमा भनेर बाबाले सोध्नु भएको थियो कि यो महावाणीमा। जो बाबा भन्ने बित्तिकै हामीले कसलाई भन्छौँ, ज्योति बिन्दु आत्माको पितालाई। र सच्चा सुख शान्ति नै छैन भने स्वतन्त्रता के त होइन। स्वतन्त्र भनेर जस्तो एउटा महत्त्व नभएको स्वतन्त्रताको पनि कोही अर्थ छैन नि। जस्तो कि अब फ्री छोडेको हाम्रो होइन सडकमा त्यो डिस्टर्ब गर्ने साँडेहरू र घरपालुवा जनावरको कति फरक छ नि महत्त्वमा होइन। हामी कुनै पनि नियम सिस्टममा रहेर अनि ईश्वरीय र सुखदायी राम्रो कुराहरूको चाहिँ बन्धनमा बस्नुपर्छ।
नेगेटिभ कुराहरूबाट स्वतन्त्र हुनुपर्छ हैन, दुःखद कुराहरूबाट हामी स्वतन्त्र हुनुपर्छ जसले हामीलाई दुःख दिइरहेको छ हैन, र पोजिटिभ कुराहरूको हामी बन्धनमा चाहिँ अवश्य बस्नुपर्छ। यो रक्षाबन्धनको सन्देश यही नै हो। तब हामीले खुसीले के गर्छौँ? रक्षाबन्धन स्वीकार गर्छौँ। र
त्यसलाई जनै पूर्णिमा पनि भन्ने गर्छ।
रक्षाबन्धनको अर्को नाम जनै पूर्णिमा हैन। अब जनै लगाउँछौँ हैन, पूर्णिमाको दिनमा जनै लगाउनुको अर्थ के हो त भन्दा, जस्तो जनै लगाएपछि ब्राह्मणहरूले खानपान बाहिर खानु हुँदैन, चोखो खानुपर्छ भनिन्छ कि नै हैन। जनै भनेको पवित्रताको प्रतीक हो, जीवनलाई पवित्र बनाउने कुरा हो कि। अघि सबै कुराहरू धेरै डिटेलमा आएको छ। ब्रह्मचर्य व्रत लिनु, खानपान सात्विक हुनु हैन, दूषित खानपान, अनावश्यक कसैलाई काटेर मारेर हिंसा गरेर नखानु, यो सबै कुराको पालना गर्नु हैन, ईश्वरीय मर्यादामा रहनु, म रहन्छु भनेर प्रतिबद्ध हुनु नै धागो बाँध्नु। धागो बाँध्नुको अर्थ म दृढ बन्नु, केमा? पवित्रतामा। रक्षाबन्धनले तिमीले जीवनलाई पवित्र बनाऊ भनेर सन्देश दिइरहेको छ। र त्यही सन्देश दिनको लागि हामीले चिनेको आस्थावान वरपर छिमेको सबैलाई हामीले आउनुहोस् भगवानको घरमा, अनि यो धागो त बाहिर देखिने धागो हो, तर जीवनलाई पवित्र बनाउनुहोस्, यो परमात्माको आज्ञा छ भनेर जानकारी दिनको लागि सबै हामीले जति पनि सङ्घ संस्था, स्कुल कलेज, आसपास टोल छिमेक सबैलाई हामीले आफ्नो सेवा केन्द्रमा आह्वान गरेर त्यही नै बोलाएर अहिले हामीले भैरवामा रक्षाबन्धन मनाउँदैछौँ। र पहिला पहिला कहिले कसो बाहिर गएर पनि हामीले सन्देश दिन जान्थ्यौँ, तर मन्दिर हो, सबै बाहिर हामी गएको भन्दा पनि त्यहीँ आएर त्यहाँको अनुभूत गरेको राम्रो हुन्छ भनेर केही वर्ष यता हामीले सबैलाई भगवानको घरमा यो ब्रह्मकुमारीको केन्द्रमा नै बोलाएर त्यही नै हामीले रक्षासूत्र बाँध्ने र यो सन्देश दिने कार्यक्रमको आयोजना गरिरहेका छौँ। र जो जसले पनि यो आवाज सुनिरहनु भएको छ, सबै हाम्रो आस्थावान व्यक्तिहरू, इच्छुक व्यक्तिहरू सबै खुला रूपबाट कुनै पनि उमेरको, जात जातिको, हर प्रकारको व्यक्तिहरू हाम्रो ईश्वरीय विश्वविद्यालयभित्र त्यो दिनमा आउन सक्नुहुनेछ र आउनुहोला भनेर म सबैको लागि हार्दिक निमन्त्रणा पनि यसै मार्फत दिन चाहन्छु।
जस्तै अब नजिक भएकाले त नजिकबाटै बाँध्छौँ होइन, जस्तै टाढा छन् भने मानौँ यदि तपाईँको बहिनी वा भाइ टाढा छन् भने तपाईँले कसरी रक्षाबन्धन मनाउनुहुन्छ?
हजुर, यो हाम्रो यहाँ जो रक्षाबन्धन मनाइन्छ नि, केवल भाइ बहिनीमा मात्रै सीमित छैन हैन। पौराणिक कथाहरूमा यो पति पत्नीले पनि, इन्द्राणीले पनि आफ्नो हैन पतिलाई पनि युद्धमा जाँदाखेरि रक्षाबन्धन बाँधिएको भन्ने कहानी छ। यसको त लामो डिटेल जान्छ, सायद आजको समयमा यो सम्भव नहोला। यसको रक्षाबन्धनसँग सम्बन्धित पौराणिक कथाहरू धेरै छ। मैले अघि भने नि यो पवित्रताको बन्धन हो। पवित्र जीवनयापन गर्नको लागि बस हामीले पवित्र बन्दै जाने सन्देश काफी छ। हामी नजिक भएर भाइ बहिनीलाई रक्षासूत्र बाँध्न नसके पनि हामी एक त हाम्रो ठाउँ ठाउँमा हाम्रो शाखाहरू छ, कहीँ पनि गएर होइन नजिक, यहाँ टाढा भयो भने अर्को ठाउँमा नजिक छ। आफ्नै भाइ बहिनीमा हामी सीमित रहँदैनौँ। सम्पूर्ण सारा विश्वको आत्मालाई हामीले भाइ बहिनी मानेर आह्वान गरेको हुनाले मेरो आफ्नै भाइ बहिनी छ भने अर्को शाखामा गएर बाँध्न सक्यो, अर्कै मेरो नातै पर्दैन, मैले उसलाई यहाँ बाँधिरहेको हुन्छु। हामी आफ्नो लौकिक ठ्याक्क आफ्नै नातामा हामी सीमित छैनौँ। सारा विश्वलाई हामी परिवार मानेर सबैलाई आह्वान गरेको छ। यहाँ त भैरवामा त त्यो दिनमा 2-3 हजार बिहान 6 बजेबाट साँझ 6 बजेसम्म सबै व्यक्ति आउनुहुन्छ, भाइ बहिनी दाजुभाइ। मेरो हिसाबले लौकिकले भन्नुपर्दा बुवा समानको व्यक्तिहरू देखेर बच्चासम्म सबै आउनुहुन्छ, सबैलाई बाँध्छौँ। ठ्याक्क आफ्नै दिदीबहिनी दाजुभाइलाई मात्र बाँध्ने भन्ने छैन हाम्रो। यो एउटा चलन चल्यो, बहिनीले भाइलाई बाँध्ने, भाइले रक्षा गर्ने भनेर। र हामीले परमात्मा भगवान्लाई भाइ बनाउने होइन, भगवान्को तर्फबाट हामीले रक्षाबन्धन बाँधिदिने सबैलाई, चाहे बहिनी बनाऊ उहाँलाई भाइ बनाऊ या भाइ बनाऊ आफू बहिनी बनाऊ, यसरी परमात्मासँग सर्वसम्बन्ध स्थापित गरेर जीवनलाई पवित्र बनाउने भनेर प्रण गर्ने हो हामीले त्यो दिनमा। त्यस कारण टाढा र नजिक भौतिक स्थानले हामीलाई फरक पार्दैन, बस पवित्रताको सन्देशलाई मानेर जीवनलाई पवित्र बनायौँ भने रक्षाबन्धनको पनि सार्थकता हुन्छ। त्यसै अनुरूप हामीले यसलाई मनाउँदै आइरहेका छौँ।
जस्तै यहाँ लक्ष्मी सरले एउटा सोध्नुभएको छ, ब्रह्म ईश्वरी विश्वविद्यालय परिवारप्रति अन्तरात्मादेखि सम्मान गर्दछु। मेरो मुमा यस विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ। मलाई एउटा जिज्ञासा लागिरहन्छ, कृपया गरी स्पष्ट पारिदिनु भन्ने अपेक्षा गर्दछु भनेर भन्नुभएको छ। जस्तै अब यस विश्वविद्यालयमा आबद्ध हुने व्यक्तिले सात्विक भोजनलाई पालना गरेको पाइन्छ, एकदमै राम्रो कुरा हो। प्राकृतिक चिकित्सकले लसुनलाई एन्टिबायोटिक औषधिको रूपमा लिन्छ, जसमा एलिसिन नामक तत्त्व पाइन्छ।
यसले मुटुमा हुने समस्याबाट बचाउन मद्दत गर्दछ। अर्को प्याजलाई एन्टिबायोटिक औषधिको रूपमा लिइन्छ, जसले एन्टी इन्फ्लेमेटरी नामक तत्त्व पाइन्छ, जसले जोर्नी दुख्ने समस्याबाट बचाउन मद्दत गर्छ भनिन्छ। मानिसको शरीरलाई आवश्यक पर्ने यी खाद्य वस्तुलाई ब्रह्म ईश्वरी विश्वविद्यालयले किन खान निर्देश गरेको होला? वैज्ञानिक दृष्टिकोणबाट स्पष्ट पारिदिनु होला। ओम शान्ति दिदी भन्नुभएको छ। लसुन हिसाबले
यसमा यसो छ, यो लसुन प्याज या अझै डिटेलमा त मुला, मुसुरको दाल, अब यो कालो कुराहरू कति कुराहरू पनि धार्मिक मान्यता अनुसार नखाएको चलन छ नि, त्यो अनुसार लसुन प्याज पनि नखाँदा राम्रो हुन्छ भन्ने सामान्यतया देवी देवतालाई पनि चढ्दैन, पूजा व्रत गर्दा पनि हामीले अब त्यो खाइँदैन भने यो सधैँ नखाने भन्ने छ। बाँकी अरू सबै कुराहरूमा त्यस्तो बन्देज र कम्पल्सन छैन। कसैलाई यहाँ आबद्ध हुनुहुन्छ र उहाँको इच्छा भयो मेरो त्यो बिना एक प्रकारले मेरो रोग ठिक हुँदैन भन्ने छ भने त उहाँले त कतिपयले त खाइराख्नुको हुनुहुन्छ। हामीले एकदम अहिले मैले भने नि यहाँको नियम सिस्टम के छ, हामीले जानकारी दिने हो, बाँकी स्वैच्छिक हो, कम्पलसरी भन्ने कुरा भएन होइन।
आफूले माने पनि आफैलाई, नमाने पनि आफैलाई,
हजुर, बाँकी त अब हामीले बस अर्कोलाई जानी बुझी प्राणीको हत्या गरेर काटेर नखाए राम्रो हुन्छ भन्छौँ होइन। यो हामीले आफूले गरेको कुरा र आचरणमा ल्याएको कुरा हामीले भन्छौँ, बाँकी उहाँको इच्छा। र अर्को त्यो औषधि सेवन गरिरहेर निरोगी बनिसकेको होइन, बनिरहेको अझै तमाम यो लसुन प्याज खाइरहेका व्यक्तिहरू निरोगी भएर घुँडा नदुख्ने यो सबै कुराहरू भएको पनि छ त यसो हेऱ्यो भने। र जति पनि डक्टरहरूले पनि आजकल त कतिपय कुराहरू जति बाहिरको जङ्क फुडदेखि लिएर यस्ता लसुन प्याजदेखि लिएर माछा मासुदेखि लिएर हरेक कुराहरूमा पनि अहिले त झन् तमाम त युट्युबहरूमा त सबै डक्टर सबैले यस्ता कुराहरू भन्छन् कि यो खान हुन्न भन्ने त सबैले भनिरहेका छन् कि ओम शान्तिले मात्रै नै भनेको छैन। र प्रत्येक धर्ममा लसुन प्याज मनाइ गरेको छ, ओम शान्ति मात्रै होइन, धार्मिक मान्यताको आधारमा मनाइ गरेको छ। अब वैज्ञानिक दृष्टिकोणले अब यसको विभिन्न पक्षहरू भए तापनि चलो कसैले खाइरहनुपर्छ र खाएको मान्छे निरोगी नै हुने भए त चलो सबैलाई ब्रह्मकुमारले पनि त्यसलाई एक्सेप्ट गर्न हुन्थ्यो। धार्मिक हिसाबले अब अलिकता योगमा उत्तेजना पैदा गर्छ, अब चञ्चल बुद्धि हुन्छ, यसले नखाएमा राम्रो भनेर हामीले नखाइएको बस लसुन प्याज र माछा मासु। अरू कुराहरू अब यो तिथिको अनुसार अब कालो भट्ट बाँस या हो भन्ने अरू कुराको बारेमा हाम्रो केही पनि छैन। यी दुईटा लसुन प्याजमा पनि त्यो छ। त्यो पनि हाम्रोमा आबद्ध व्यक्तिहरू चाहिँ हाम्रो संस्थामा आउने जति पनि बुवा आमा हुनुहुन्छ कम्पल्सन छैन। कतिपयले मेरो ग्यास्ट्रिक छ, अघि उहाँले भने जस्तै घुँडाको लागि अब विभिन्न कुराहरूको लागि खान्छु भन्नुहुन्छ भने खानै हुन्न भनेको छैन। योग अभ्यासको लागि उहाँ नित्य आउनुहुन्छ, ज्ञानको अध्ययन गर्नुहुन्छ, योगाभ्यास गर्नुहुन्छ, अन्य कुराहरूबाट उहाँले अनुभूत गर्नुहुन्छ, स्वस्फूर्त भएर उहाँले त्याग्नुहुन्छ, कम्पलसरी मैले भने छैन। बाँकी यसका अब विविध पक्षहरू होला, त्यसमा भएको गुणहरू होला, चाहेको हिसाबमा उहाँले लिनुहुन्छ, हामीलाई अब त्यो पनि हामीले त्यति साह्रै बाध्यता उहाँहरूलाई गराउँदैनौँ र एउटा धार्मिक मान्यता हो यसमा।
चाहेको हिसाबले खान सक्नुहुन्छ।
बाँकी अन्य कुराहरूको त उहाँले आफै बुझ्न सक्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद जिज्ञासा राख्नु भएकोमा, होइन, धेरै धेरै धन्यवाद छ।
दिदीसँग जति बोले त्यति बोल्नु मन लाग्छ है तपाईँले, अब कुरा नै त्यसरी गर्नुहुन्छ। अझ टाइम भएको भए अझै दिदीसँग बोल्नु मन थियो। जस्तै अब अन्तमा भदौ 3 गते यो सोमबार परेको छ, रक्षाबन्धन अर्थात् जनै पूर्णिमाको अवसरमा हामीलाई हेरी तथा सुनिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
रक्षाबन्धनको अवसरमा जति पनि अहिले हामीलाई हेरिरहनु भएको, सुनिरहनु भएको आत्मीय आदरणीय प्रियजनहरू जति पनि हुनुहुन्छ, हामी यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयसँग आबद्ध आस्थावान व्यक्तिहरूलाई त्यो दिनमा भगवानको घर एउटा मन्दिर ब्रह्माकुमारी केन्द्रमा रक्षासूत्र जो लगाइने जो छ र आध्यात्मिक सन्देश दिने जो कार्यक्रम छ, यसमा सबैजना आउनुहोला र यसको पछाडिको पवित्रताको जुन सन्देश छ त्यसलाई पनि मनन गरेर आफ्नो मन, वचन र कर्मलाई, आफ्नो जीवनशैलीलाई आध्यात्मिक र पवित्र बनाउने प्रयास गर्नुहुनेछ भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु र यो आशा र विश्वासको साथमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हस् दिदी, धेरै धेरै धन्यवाद। यो यति समय छोटो समयमा निमन्त्रणा गर्दा पनि तपाईँ यति व्यस्तताको बावजुद पनि स्टुडियोमा आएर हामीलाई यति सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा हुन्छु।
हजुरलाई र हजुरको यो टिमलाई, यो लुम्बिनी ई खबर सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद। मनका केही भावहरू, यो ईश्वरीय सन्देशहरूलाई यसरी सबैको सामु राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। ओम शान्ति, नमस्कार।
ब्रह्माकुमारी शान्ति दिदी उहाँको केन्द्र र रक्षाबन्धनको बारेमा जानकारी दिएर जानुभएको छ। ब्रह्माकुमारी कुनै धर्म होइन, यो एक अन्तर्राष्ट्रिय आध्यात्मिक संस्था हो। यसले कुनै एक विशेष धर्मलाई अनुसरण गर्दैन, तर सबै धर्महरूका मूलभूत सिद्धान्तहरूलाई सम्मान र स्वीकार गर्ने ब्रह्माकुमारीहरू आत्मज्ञान, योग र सकारात्मक सोचको माध्यमबाट मानिसहरूलाई जीवनमा सुधार ल्याउने गर्दछ। अन्तमा इलुम्बिनी खबर हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आउने सोमबार यही समय 7:30 बजे भेट्ने बाचासहित आजलाई बिदा हुन्छु। नमस्ते, शुभरात्रि।